ठुल्डाडी हराएर भाइ पनि राम्रोसँग पढेकै छैन, इन्डिया गएको छ कमाउन। सानो भाइ छ, सानो भाइ पढ्छ कि खै के गर्छ थाहै छैन। ठुलो मम्मी एकतिर हुनुहुन्छ, थाहै छैन।
बिचरा रोइराख्नु भएको दाइ, माया कति लाग्छ आफ्नो दाइको है।
अब जेठो दाइ भनेको बाबुसरीको हरेक कुरामा याद आउँछ, हरेक काममा, हरेक उसमा, हरेक उल्लेखितमा याद आउँछ। अहिले हजुर आए बापत पनि धेरै गहन खुसी लागेको छ, सकभर गरिदिनु होला। अब हामी गरिब नै हो, हेर्नुहोस् हजुरको आशा भरोसामा पढेका छौँ, त्यही छ बिन्ती आग्रह।
हुन्छ। दर्शक महानुभावहरू, स्क्रिनमा हामीले लालबहादुर शाही जो 45 वर्षको पुग्नुभयो र विगत 6 वर्षदेखि उहाँ आफ्नो परिवारबाट सम्पर्कविहीन हुनुभएको छ र उहाँको फोटोलाई यति बेला स्क्रिनमा राखेका छौँ। उहाँको फोटोलाई यति बेला तपाईँको मोबाइलको स्क्रिनमा राखेका छौँ, तपाईँले देखिराख्नु भएको छ। उहाँ व्यक्ति तपाईँहरूले कतै देख्नु भएको छ, कहीँ देख्नु भएको थियो भने तपाईँले स्क्रिनमा रहेको नम्बरमा तुरुन्तै फोन गरिदिनु होला। दर्शक महानुभावहरू नमस्कार, म पारस भट्टराई। म यति बेला धनगढीको यो एच गाउँमा आइपुगेको छु, धनगढी उपमहानगरपालिका 14 को एच गाउँ आइपुगेको छु र म यहाँ आएको थाहा पाइसके पछाडि एकजना दिदीले, उहाँको परिवारले मलाई फोन गर्नुभएको थियो, भाइ हामी ठुलो समस्यामा परेका छौँ, हाम्रो पनि केही कुराहरू राखिदिनुहोस् न मिडिया मार्फत भनिसके पछाडि उहाँहरू मलाई भेट्नको लागि यति बेला म भएको ठाउँसम्म आइपुग्नु भएको छ। उहाँहरूले खासमा अटो चलाउनु हुँदो रहेछ र आफ्नो गुजारा त्यही अटो चलाएर नै गर्नु हुँदो रहेछ र फाइनल्ली उहाँहरू पनि आइसक्नु भएको छ र उहाँहरूको समस्या जसरी हामीलाई फोनबाट भन्नुभएको थियो।
सर नमस्कार।
नमस्कार दिदी, नमस्कार।
के हजुरहरू यहाँ आउनुभएछ भन्ने थाहा पाएको थिएँ सर, त्यही भएर हाम्रो केही सानो सहयोग थियो।
नमस्ते हजुर, नमस्कार।
हामी त धेरै दुःख पाएका मान्छे सर, त्यही भएर।
यता आउनुहोस् ल। भनेपछि फोन गर्नुभएको थियो कि यहाँ आएको थाहा पाइसके पछाडि धेरै ठुलो समस्यामा परेका छौँ हामी भन्नुभएको थियो होइन?
हजुर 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 हजुर।
खासमा के समस्या हो हजुरको?
वास्तविक भनेको अब हाम्रो मेरो दाई जेठो दाई श्रीमानको दाई हराउनु भएको थियो, अहिले 6 वर्ष भयो। त्यही भएर हजुरहरूलाई आएको छन् भन्ने थाहा पाएर सर। अनि हामी, मेरो नाम इन्द्रचन्द साई सर, पहाड घर हुम्ला ताजाकोट गाउँपालिका, वडा नम्बर
हजुरको नाम? ए हजुर,
नै त्यही नै हो, ताजा गाउँपालिकै नै हो।
14 उस्तै नै हो। सबैजना आउनु भएको रहेछ, तपाईँहरूको परिवार हो सबैजना?
6 हाम्रो फ्यामिली। हजुर हजुर
हजुर हजुर हजुर
त्यस पछाडि हजुरको श्रीमान हुनुहुन्छ होला,
हजुर हजुर।
हजुर
तपाईँको नाम?
मेरो नाम चाहिँ टोपबहादुर साई हो,
हजुर,
हजुर।
हाल बसुवा अहिले स्याउले जिगाउँ।
स्याउले बस्नुहुन्छ, यो धनगढीको 14 हुम्ला।
हजुर, पहिलोको स्थान चाहिँ हुम्ला ताजाकोट गाउँपालिका। मेन चाहिँ भनेको दुःखदको खबर हजुर आउनुभएकोमा धेरै धन्यवाद।
हजुर,
मेन दाईको अब समथिङ भनौँ 5-6 वर्ष हुन लाग्यो, यसो कतै हराउनु भएको छ, हजुरबाट केही सहयोग र समर्थन मिल्छ भनेर हामी आग्रह गर्दछौँ।
हजुरको दाइ हराउनु भएको छ, हजुरको जेठाजु होइन?
हजुर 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 हजुर
मेरो जेठाजु। हजुर
एकदमै यस्तै त नि, मलाई पनि फोनबाट भन्नुभयो तपाईँहरू यहाँसम्म आइपुग्नु भएको रहेछ, हामी कति वर्ष भयो उहाँलाई खोजेको तर पनि भेटाउन सकिरहेका छैनौँ,
हजुर हजुर हजुर
हजुर हजुर।
एउटा आश तपाईँ आइसकेपछि एउटा आश आएको छ भन्नुभएको थियो।
हजुर।
कति वर्ष भयो खासमा हजुरले भनिदिनुहोस् त, तपाईँको जेठाजु हराएको कति वर्ष भयो?
मेरो जेठाजु हराएको 6 वर्ष भयो सर अहिले।
6 वर्ष भयो।
हजुर 6 वर्ष भयो।
हजुर,
हामीले इन्डिया बम्बई पनि आफन्त मान्छेहरू भएको ठाउँमा सबै खोजी गऱ्यौँ, हरेक ठाउँमा फोन गर्दा पनि काहीँ पनि पत्ता लाग्दैन, केही गरेर पनि पत्ता लागेन। त्यही भएर हजुरहरू यहाँ आउनुभएको छ भन्ने थाहा पाएर कन्ट्याक्ट गरेर बल्ल बल्ल पत्ता लगाएर आएको सर। हुन्छ भने जसरी हुन्छ मेरो जेठी हजुर लालबहादुर साई हो मेरो दाइको नाम चाहिँ।
हजुर दाइ, हजुर
अब दुईवटा छोरा छन्, सानसानै छन्, उनीहरू पनि अलपत्रै छन्, श्रीमती पनि अलपत्रै छन्, इन्डियामा
कति
उसको बुढी चाहिँ बेङ्गलोरमा
नोकरी गरेर खाइराखेका छन्। अनि उहाँ चाहिँ के अरे कुनै ठाउँबाट पनि पत्ता लगाउन नसकेर हजुरहरू सामु पुगेको सर। अब जसरी हुन्छ खबर गरिदिनु पर्यो सर, जसरी हुन्छ मेरो मान्छेलाई कहीँबाट हुन्छ भने उद्धार गरिदिनु पर्यो सर।
भनेपछि तपाईँहरूको परिवार ठुलो तनावमा छ अहिले।
हजुर धेरै तनावमा छु सर। अब एउटै बाउ चाहिँ हुनुहुन्न, अब हाम्रो त बाउ बराबरी दाइ हुन् होइन, अब दाइ नै हराउनु भयो, हामी त बिचका अलपत्रै परे जस्तो भयौँ। अब उहाँको कहीँबाट उद्धार हुन्छ भने केही गरेर पनि गरिदिनु पर्यो सर, त्यही भएर।
कति वर्षको अन्तर छ तपाईँहरू दुईजनाको?
कसको हामीहरूको ए ल समथिङ त्यही।
होइन, उहाँको तपाईँको दाइ होइन, उहाँ चाहिँ तपाईँको दाइको र तपाईँको कति वर्षको फरक छ?
हजुर हजुर, 3 वर्ष फरक।
3 वर्ष फरक छ।
हजुर हजुर।
कहाँदेखि हराउनु भएको थियो खासमा, कहाँ जान्छु भन्नुभएको थियो र कहाँदेखि उहाँ सम्पर्कविहीन हुनुभयो, कहिलेसम्म कन्ट्याक्ट भएको थियो?
दाइ चाहिँ पहिला फ्यामिली सँगसँगै बेङ्गलोर हुनुहुन्थ्यो।
6 वर्ष अगाडि। ए बेङ्गलोर बस्नुहुन्थ्यो उहाँहरू?
हजुर हजुर। त्यो हल्का दुईजनाको मनमुटाव भएको कारणले भाइ चाहिँ बम्बई पुनामा हुनुहुन्थ्यो। त्यही अब भाइको पासमा आउँछु भनेर पुनामा आउनुभयो।
ए
अब पुनामा आइसके केही दिन वहीँ बस्नुभयो। उहाँ बसिसकेपछि यहाँ एउटा सुकुम्बासी आयोग खोल्यो। आयोग खोल्दाखेरि दाइ अब हजुर घरतिर जानुहोस्, अब यहाँ म नोकरी गर्छु, हजुर उहाँतिर जानुहोस् भनेर दाइ चाहिँ घर भाइले पठाउनु भएको।
हजुर,
घर पठाउँदाखेरि भाइले बसमा बसालिसक्नु भएको थियो। अब दाइ चाहिँ न यता आउनुभयो न उता पुग्नुभयो, कसैको कन्ट्याक्टमा आउनु भएन। अब हामीले सोच्यौँ उताको मान्छे यहाँ गइहाल्यो भनेर उहाँ ढुक्कै हुनुभयो।
ए
अब हामी चाहिँ उहीँ छन् भनेर ढुक्क भयो। त्यसै गर्दा दाइको खोजी निम्ति अलिकति विहीन पनि हुन गयो। अब हजुरहरू आउनुभयो ठुलो आश भरोसामा, केही न केही आश भरोसा।
भनेपछि बुवा आमा कता हुनुहुन्छ तपाईँको?
बुवा चाहिँ बितिहाल्नुभयो 2063मै।
बितिहाल्नुभयो। हजुर।
मम्मी चाहिँ होइसिन्छ कोलपुरमा।
बिचरा आमालाई कति गाह्रो भएको होला अहिले है, आफ्नो सन्तान यतिका वर्ष बिचरा हराइसके पछाडि।
हजुर, तडपाएर बस्नुभएको छ आफ्नो जेठो बाटो। हजुर, जेठो बाटो छोरो भनेर कति दुखितमा हुनुहुन्छ।
अब तपाईँहरू त आउनुभयो, तपाईँको ठुलो बुवा होइन उहाँ चाहिँ?
हजुर हजुर, मेरो ठुलो बुवा।
ठुलो बुवा चाहिँ ठुलो बुवा हराइसकेपछि तपाईँहरूलाई पनि अब यति सानो भए पनि होइन कति तनाव रहेछ भन्ने कुरा मैले यहाँ आएपछि बुझेँ। नत्र भए तपाईँहरूको मम्मी नै आउनुहुन्थ्यो होला, बुवा आउनुहुन्थ्यो होला होइन, तपाईँहरू चाहिँ किन आउनु पर्थ्यो होइन?
हजुर।
त तपाईँहरूलाई पनि तनाव छ, टेन्सन छैन?
छ, हाम्रो ठुलो ड्याडी हुन् बुवासँगको, अनि हामीलाई पनि तनाव हुन्छ।
हो त नि बिचरा, हो त नि,
ठुलो ड्याडी अनि घर आउनु भएन, भाइ दाईहरूलाई टेन्सन छ, तनाव भइरह होला।
हो त नि,
बाबुआमाको परिस्थिति, बाबुआमाको उ पाएको छैनन्, सहारा पाएको छैनन् आमाले।
हो त नि बिचरा। तपाईँका भाइहरू बहिनी भाइ र दाइ, ए
मेरो भाइ र दाई, भाइ र दाई। अनि ठुलो मम्मी चाहिँ इन्डिया पैसा कमाउन लाग्नुभएको छ। एउटा दाइ चाहिँ स्कुल पढ्दैन, भाइ चाहिँ पढिरहेछन् अहिले।
भनेपछि उता बिचरा भाइ र दाइको चाहिँ अवस्था अल्पत्रै भयो। मम्मी उता इन्डिया जानु पऱ्यो कमाउन, बुवाको टुङ्गो छैन होइन।
हजुर हजुर
अब घरमा बसेर मम्मीले बच्चा बच्ची हेरेको भए राम्रो हुन्थ्यो होला होइन, पढाइदिएको भए।
हुन्थ्यो।
अब त्यो पनि भएन, फेरि श्रीमान नभइसके पछाडि फेरि आफू कमाउनु पऱ्यो, जेनतेन त होइन, खाना त पऱ्यो होइन, त्योभन्दा पढाइभन्दा ठुलो त बरु बाँच्नु त पऱ्यो भन्ने कुराले उहाँ जानु पऱ्यो।
हजुर खानालाई। हजुर हजुर।
यसले गर्दा धेरै कुराहरू अप्ठ्यारो परेको छ। अहिले कति वर्षको हुनुहुन्थ्यो तपाईँ? कति वर्ष हुनुभयो अहिले चाहिँ?
म अहिले 18 पुगेँ।
ठुलो बुवा हराउँदाखेरि कति वर्ष हुनुहुन्थ्यो नि?
ठुलो ड्याडी हराउँदाखेरि 12 हो कि त्यति 12 वर्ष हुँदाखेरि हराउनु भएको।
के सम्झिनुहुन्छ तपाईँले अहिले त्यति बेला ठुलो ड्याडी ठुलो बुवासँगका कुराहरू केही सम्झिनुहुन्छ?
कानमा बसाउनुहुन्थ्यो, अँगालो हाल्नुहुन्थ्यो, मै खानुहुन्थ्यो, कति हराउनुहुन्थ्यो।
धेरै माया गर्नुहुन्थ्यो?
लास्टै धेरै माया गर्नुहुन्थ्यो मलाई त। झन् एक्लै छोरी हो बाबुआमाको, अनि छोरी पनि गाउँको घर परिवारको खानदानकै सबको एक्लै छोरी हो म।
हजुर,
माया पनि लास्टै गर्नुहुन्थ्यो।
स्थिति माया गर्ने होइन ठुलो बुवा बिचरा अहिले यत्रो वर्षदेखि हराउनु भयो
ठुलो ड्याडी हराएर भाइ पनि राम्रोसँग पढेकै छैन, इन्डिया गएको छ कमाउन। सानो भाइ छ, सानो भाइ पढ्छ कि खै के गर्छ थाहै छैन। ठुलो मम्मी एकतिर हुनुहुन्छ, थाहै छैन।
बिचरा। रोइराख्नु भएको दाइ, माया कति लाग्छ आफ्नो दाइको होइन, एउटै कोखबाट जन्मेको होइन। तपाईँहरू त 6 वर्षमा राम्रोसँग सुत्नु पनि भएको छैन होला, राम्रोसँग निन्द्रा पनि पर्दैन होला है।
छैन छैन,
अहिले के कुराको याद आउँदो रहेछ? जस्तो आफूसँग हुँदाखेरि त धेरै कुराहरूको केयर गरिँदैन, जब आफूबाट टाढिन्छ आफ्नो मान्छे, तपाईँलाई अहिले दाइसँगका कुन कुन कुराहरू याद आउँछ?
धेरै कुराहरू हेर्नुहोस्। अब जेठो दाइ भनेको बाबुसरीको हरेक कुरामा याद आउँछ, हरेक काममा, हरेक उसमा, हरेक उल्लेखितमा याद आउँछ। अहिले हजुर आए बापत पनि धेरै गहन खुसी लागेको छ। सकभर गरिदिनु होला। अब हामी गरिब नै हो, हेर्नुहोस् हजुरको आशा भरोसामा पढेका छौँ, त्यही छ बिन्ती आग्रह।
हुन्छ, लाखौँ दर्शकहरूमाझ तपाईँहरूको कुरालाई राखेका छौँ। लाखौँ दर्शकहरूले यति बेला यो भिडियो पनि हेर्दै हुनुहुन्छ। यो परिवार तपाईँहरूको आफ्नै परिवार हो, त्यो तपाईँहरूले सोचिराख्नु भएको छ। यो परिवारको झरेका आँसुहरू झर्दै गर्दाखेरि, यो परिवार दुःखमा पर्दै गर्दाखेरि आफ्नै परिवारलाई दुःखमा परेको महसुस तपाईँलाई पक्कै पनि भएको छ। तपाईँहरूले अब सहयोग गर्नुपर्ने हुन्छ आज यो परिवारको खुसी फर्काउनको लागि। यो भिडियोलाई एकदमै सक्दो सेयर गरिदिनु होला। दर्शक महानुभावहरू, स्क्रिनमा हामीले लालबहादुर शाही जो 45 वर्षको पुग्नुभयो र विगत 6 वर्षदेखि उहाँ आफ्नो परिवारबाट सम्पर्कविहीन हुनुभएको छ र उहाँको फोटोलाई यति बेला स्क्रिनमा राखेका छौँ। उहाँको फोटोलाई यति बेला तपाईँको मोबाइलको स्क्रिनमा राखेका छौँ, तपाईँले देखिराख्नु भएको छ। उहाँ व्यक्ति तपाईँहरूले कतै देख्नुभएको छ, कहीँ देख्नुभएको थियो भने तपाईँले स्क्रिनमा रहेको नम्बरमा तुरुन्तै फोन गरिदिनु होला। यो परिवार यति बेला ठुलो तनावमा परेको छ र तुरुन्तै फोन पनि गरिदिनु होला र यो भिडियोलाई सक्दो सेयर पनि गरिदिनु होला र यो भिडियोलाई लाइक पनि गर्नुहोला, ताकि धेरै नेपालीहरूमाझ यो भिडियो पुगोस् र हराउनुभएका लालबहादुर शाही जो दाई छिटै भेटिनुहोस् भन्ने हाम्रो कामना छ, हाम्रो आशा छ।
अहिलेको लागि चाहिँ हामी छुट्टिन्छौँ तपाईँहरूसँग है।
हुन्छ सर, जसरी पनि हुन्छ सर, सक्दो प्रयास गर्नुहोला, हाम्रो परिवार चाहिँ एकजुट बनाइदिनु होला।
तपाईँहरूको समस्या सुन्यौँ, एकदम दुःख लाग्यो।
हामी त साना साना बच्चा छौँ, हाम्रो गार्जन भनेका उहाँ नै हो। अब साना साना एउटा छोरो कति 13 वर्षको छ, उसलाई अलपत्रै छोडेर जेठानी इन्डियामा हुनुहुन्छ। अनि एउटा छोरो 16 वर्षको छ, उसले इन्डिया गएर नोकरी गरेर खाँदैछ। उहाँहरूको परिवार पनि एकजुट होस्, सम्हालियोस् भन्ने चाहना छ सर।
हुन्छ,
अब हामी पनि यतातिर बस्छौँ, हुम्लाबाट यता आए, उनीहरू यता टिकापुर लम्कीमा बस्नुहुन्छ, उहाँहरूको चाहिँ घर बसोबास लम्कीमा छ।
ए हुन्छ, तपाईँहरू नआत्तिनु होला, पक्कै पनि आशा गरौँ होइन। तपाईँहरूको परिवारको सदस्य छिटै भेटिनुहुन्छ, उहाँले हामीलाई फोन गर्नुहुन्छ अथवा अन्य व्यक्तिले हामीलाई फोन गर्नुहुन्छ, उहाँ यस्तो अवस्थामा हुनुहुन्छ भन्नुहुन्छ भन्ने हामीले पनि त्यो आश लिएका छौँ।
हजुर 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 हजुर, त्यही आशाले हो सर।
धेरै व्यक्तिहरू भेटिनु भएको छ, आश गरौँ होइन, तपाईँहरूको परिवार पनि भेटिनुहुन्छ।
हजुर, हाम्रो परिवार अरूको परिवार भेटिँदा देख्दाखेरि हजुरको नम्बर कन्ट्याक्ट गरी गरी हाम्रो परिवार पनि भेटिन्छ कि भन्ने आशा गरेर आएको सर। हजुर ठाउँ पुगेको यति गर्दै।